त्यस्तै गरी नयाँ वर्षकै सन्दर्भ पारेर गोर्खा अनलाइन रेडियोले आइतबार लन्डन स्थित फेल्थाममा नयाँ वर्ष शुभकामना साँझ तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ।
नेपालको राष्ट्रिय गीत प्रस्तुत गर्दछौँ। कृपया आफ्नो ठाउँमा उठिदिन अनुरोध गर्दछु। राष्ट्रिय गीत प्लिज।
कार्यक्रमको उद्घाटन गर्दै बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी छेत्रीले नयाँ वर्ष मनाउन अब नेपाल जान नपर्ने बताउँदै यस्तो उत्सवले नेपाली बीच एकता र भातृत्वको विकास हुने विश्वास व्यक्त गर्नुभयो।
पर्वहरू मनाउन हामीहरू नेपाल गइरहनु पर्दैन जस्तो लाग्न थालिसक्यो। म 4-5 दिनदेखि यता नयाँ वर्ष मनाइरहेको छु। म किन मनाइरहेको छु भने बेलायतका विभिन्न प्रान्त, नगर र सहरहरूमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाली नयाँ वर्ष हर्षका साथ मनाइरहनु भएको छ। मलाई एउटै कुरा के भन्नु छ भने नेपालीहरूलाई कुनै दुःख नपरोस्, नेपालीहरूलाई कुनै आपद विपद नपरोस्, नेपालीहरूमाथि कुनै घटना र दुर्घटनाहरू नहुन्। हर्ष त नयाँ वर्ष मात्र के, 365 दिनै नेपालीहरूले हर्ष मनाइरहन्, नयाँ वर्ष मनाइरहन् र म राजदूतको रूपमा 365 दिनै हर्ष मनाइरहन सकौँ। यहाँ अघि नरेन्द्र बस्नेतज्यूले पनि भन्नुभयो, नेपाली राजदूत हिँडेको ठाउँमा अब कविता, गीत, गजलहरू लिएर हिँड्नुपर्छ भन्ने यहाँ किंवदन्तीहरू सुरु भइसक्यो रे। डर चाहिँ मलाई लागिरहेको छ। म त भूतपूर्व लेखक, कवि, गजलकार हुँ। अब त म जुन जुन ठाउँमा जान्छु त्यहाँ कविता र गीत गजलको वर्षा भइरहेको छ। अब म पो डराइरहेको छु अहिले त।
कार्यक्रममा गोर्खा रेडियोका निर्देशक नरेन्द्र बस्नेतले स्वागत मन्तव्य दिएका थिए। उक्त अवसरमा गायक सुजन पराजुली, दिव्यानी शर्मा, सुजाता काफले, चाँद लामा लगायतले आफ्नो गायन प्रस्तुत गरेका थिए। त्यस्तै गरी रश्मि गौतम, टिया आचार्य, श्रेया छेत्री, अमूल्य थापा, अतुल्य शाही लगायतले नृत्य प्रस्तुत गरेका थिए। सोही अवसरमा पूर्व डीएसपी वाचस्पति रेग्मीको सम्पादनमा सुरु भएको शीतल पार्टी.com समाचार पोर्टलको पनि राजदूत डाक्टर सुवेदी र नेपाल पत्रकार महासंघ युकेका अध्यक्ष नरेश खपाङ्गीले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ युकेका पूर्व अध्यक्ष चिरन शर्मा, काउन्सिलर विष्णु गुरुङ, विश्व हिन्दू महासंघ बेलायतका अध्यक्ष पण्डित चिरञ्जीवी ढकाल, समाजसेवी ध्रुव केसी, सोलिसिटर राजु थापा लगायतको उपस्थिति रहेको थियो।